हेलो एन्ड नमस्ते एभ्रिवान। सो 8 दिन पहिला चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा चाहिँ मैले बिगिनर्सहरूको लागि प्र्याक्टिस गर्नको लागि चाहिँ सबैभन्दा सस्तो प्रप फर्म कुन हुन्छ भनेर होइन। सो त्यो भिडियोमा चाहिँ मैले एउटा इक्विटी एजको प्रप फर्मको बारेमा पनि भनेको थिएँ, जुन चाहिँ धेरै नै सस्तो थियो। तपाईँहरूले यो भिडियो हेर्नु भएको छैन भने गएर हेरेर आउनुहोस् पहिला है। सो आजको यो भिडियोमा चाहिँ म त्यो इक्विटी एज प्रप फर्म चाहिँ बाई गर्ने ट्राई गर्नेछु, किन्ने ट्राई गर्नेछु है। एन्ड मैले सुने अनुसार चाहिँ प्रप फर्ममा एउटा 2 स्टेपको अकाउन्ट बाई गऱ्यो भने एउटा त्यही साइजको चाहिँ इन्स्ट्यान्ट अकाउन्ट पनि पाइन्छ भनेर सुनेको थिएँ। सो आज हामी भेरिफाई पनि गर्नेछौँ है। मलाई पनि थाहा छैन पाइन्छ कि पाइँदैन भनेर, बट आज हामी भेरिफाई गर्नेछौँ एक्चुअलमा पाइन्छ कि पाइँदैन भनेर। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला है। बाँकी तपाईँहरूलाई अझै यस्तो कन्टेन्ट चाहिन्छ भने चाहिँ प्लिज यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जम्मा 75 मात्रै सब्सक्राइबर छ होइन, त्यही भएर भिडियो पनि धेरै लेट लेट आइरहेको छ। कहिले 2 विक्समा एउटा, कहिले 13 डेजपछि, 8 डेजपछि। आजको यो भिडियो 8 दिनपछि आइरहेको छ, because numbers नै छैन कि, त्यही भएर है। सो I also want कि म तपाईँहरूलाई प्रप फर्म गिभअवेजहरू पनि गरौँ होइन, एउटा दुइटा प्रप फर्म गिभअवेज, 5वटा होइन, अलिकति बढी नै है। त्यो 5वटा 10वटा गर्ने काम म गर्दिनँ है, परोस् भने सबैलाई परोस्, ओके। सो त्यो हिसाबले म गिभअवे गर्न खोजिरहेको छु, बट त्यसको लागि यो नम्बर बढी चाहिन्छ कि मलाई है। सो तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् यो च्यानललाई, बेल आइकन अन गर्नुहोस् एन्ड यो भिडियोलाई साथीहरूतिर पनि सेयर गर्नुहोस्, उहाँहरूले पनि ट्रेडिङको बारेमा सिकाउनुहोस्, फरेक्स ट्रेडिङ यस्तो यस्तो हुन्छ, हामी ल साथी गरौँ भन्ने पनि कुरा हुन्छ। एन्ड सबैजनाले यो भिडियोलाई लाइक एन्ड सेयर पनि गर्नुहोला ताकि यो भिडियो अझ अगाडि पुगोस् है। एन्ड म तपाईँहरूको लागि योभन्दा पनि राम्रो राम्रो कन्टेन्ट एन्ड गिभअवेजहरू लिएर आऊँ, ओके। Now हामीले यो भिडियोमा चाहिँ धेरै प्रप फर्महरूको बारेमा कुरा गरेको थियौँ होइन, बट लास्टमा हामीले इक्विटी एजको पनि कुरा गरिरहेको थियौँ, जहाँनिर चाहिँ तपाईँको 10K को अकाउन्ट $23मा आइरहेको थियो, 10K डलरको अकाउन्ट होइन, जहाँनिर 5K को अकाउन्ट तपाईँको कतिमा आइरहेको थियो, कपिराइट त लाग्दैन नि, 5K को अकाउन्ट तपाईँको कतिमा आइरहेको थियो, यो त 10K को भयो। बेसिकली 5K को अकाउन्ट $11मा आइरहेको थियो। तपाईँहरूले यो भिडियो हेर्नु भएको छैन भने चाहिँ पहिले गएर भिडियो हेरेर आउनु होला, बल्ल तपाईँहरूले बुझ्नुहुन्छ है। सो यो भिडियोलाई गएर हेरेर आउनुहोस्। यो भिडियो डाइरेक्ट तपाईँले हेर्दै हुनुहुन्छ भने यो भिडियो डाइरेक्टली नहेर्नुहोस्, पहिला यो भिडियो हेरेर आउनुहोस्, बल्ल यो अहिले चलिरहेको भिडियोलाई चाहिँ हेरेर आउनु होला है। सो अहिले हेर्नु भएको छैन भने पहिला यो भिडियो गएर हेरेर आउनुहोस्, बल्ल यो भिडियोलाई सुरु गर्नु होला। न हामी कुरा गरौँ इक्विटी एजको है। सो इक्विटी एज मैले पनि ट्राई गरेको छैन, मैले थोरै रिसर्च गरेको मात्रै हो, युट्युबहरूमा पनि भिडियो हेरेँ, केही केही मान्छेहरूको पे आउट आएको छ होइन, मैले रिभ्युजहरू पनि हेरेँ, ठिकठाकै रिभ्युज छ, त्यस्तो धेरै रिभ्युज पनि छैन। एन्ड यो धेरै पपुलर त प्रप फर्म भन्दिनँ, लाइक त्यो फन्डेड नेक्स्ट जस्तो अथवा फन्डेड पिप्स जस्तो अथवा जिएफटी जस्तो त्यस्तो पपुलर त मैले देखिनँ होइन। बट स्टिल मैले अलिकति रिभ्युजहरू हेरेँ, अलिकति गुगलमा हेरेँ होइन, त्यसपछि युट्युबतिर पनि हेरेँ, दुई चारजनाको मैले पे आउट्सहरू पनि हेरेँ। सो that's why चाहिँ मैले सजेसन गरेको मात्र हो, तपाईँहरूले प्र्याक्टिस गर्नु छ। I'm not saying कि तपाईँ पे आउट निकाल्नु यो त्यो भनेर। यदि तपाईँ बिगिनर हो, तपाईँ डेमो अकाउन्ट गर्न मन पर्दैन, तपाईँले डेमो अकाउन्टमा त्यति इन्ट्रेस्ट लाग्दैन है, तपाईँ चाहनुहुन्छ कि म थोरै इन्भेस्टमेन्ट गरौँ एन्ड त्यहाँबाट चाहिँ केही निकाल्ने आश राखौँ है। सो त्यस्तो छ भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, इक्विटी एज चाहिँ ट्राई गर्न सक्नुहुन्छ। बाँकी म कुनै फाइनेन्सियल ज्ञान दिने प्रोफेसनल मान्छे चाहिँ होइन होइन, बट स्टिल तपाईँहरूले यो ट्रेडिङ सेडिङ गर्दै हुनुहुन्छ भने सबै आफ्नो रिस्कमा गर्नुहोला, तपाईँको पैसा हो, तपाईँले आफूले सोचेर डिसिजन लिनुहोला। मेरो काम हो जस्ट कन्टेन्ट बनाउने मात्र, ओके। Now हामी चाहिँ आज के गर्नेछौँ भन्दाखेरि यो इक्विटी एजको चाहिँ हामीले अकाउन्ट किन्ने पनि ट्राई गर्नेछौँ लास्टमा है। सो let's see, हेरौँ किन्न सकिन्छ कि सकिँदैन भनेर होइन। सो भिडियोको लास्टसम्म बस्नु होला है। बाँकी अलिकति रुल्सहरू हेरौँ, मैले यसको रुल्सहरू पनि हेरेको छैन राम्रोसँग। बाँकी तपाईँले इक्विटी एज भनेर सर्च गर्नुभयो भने तपाईँ यो वेबसाइटमा आउनुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ के पे आउटको सर्टिफिकेट्सहरू पनि लगाएको छ इक्विटी एजले आफ्नो वेबसाइटमा, ओके। यहाँनिर धेरै टाइपको फन्डेड अकाउन्टहरू छ, लेगेसी छ, स्विफ्ट छ, इन्स्ट्यान्ट छ होइन, फ्ल्यागसिप छ, 2 स्टेप छ, 1 स्टेप छ, अकाउन्ट साइजहरू पनि 2.5K, 5K, 10K, 25K, 100K सम्म रहेछ होइन। So you can see, take the challenges, okay great, website त राम्रो छ है। बाँकी अलिकति हामी रुल्स हेरौँ होइन, के के रुलहरू छ, कस्तो छ, अरू जस्तै छ कि अलिकति डिफिकल्ट रुल छ कि होइन, because यो अकाउन्ट अलिकति सस्तो छ, त्यही भएर हुनसक्छ कि अलिकति डिफिकल्ट रुल लागेको पनि हुनसक्छ है। सो हामी सबै कुरा यहाँनिर हेर्नेछौँ है। 2 स्टेप 1, हामीले 2 स्टेप हेर्नेछौँ, ओके।
तपाईँहरूले अब इन्स्ट्यान्ट लिनु छ, वान स्टेपहरू लिनु छ भने चाहिँ तपाईँहरूले आफै गएर रुलहरू पढ्नु होला है। त्यसपछि ओके, हामीले कुन लिनु छ? स्विफ्ट लिनु छ। Okay, phase 1 profit target is 8%, 8%ै थियो हो। Let me see, स्विफ्टमा 2 step, okay 8% and 5%, okay 8% 5% रहेछ। सो हामी सही नै हेरेर आएको छ है। सो फेज वानमा यो गोल is 8%, हामीले 8% प्रफिट टार्गेट पुऱ्याउनु पर्यो। फेज टूमा हाम्रो गोल के छ? 5%। Okay great. Flex evolution, यो इभ्यालुएसनको भयो, यसले हामीलाई कुनै मतलब भएन। अब अर्को हामी हेर्नेछौँ maximum capital allows rule, profit split त्यही 80-20 नै होला I think. Profit split yes 80-20 नै होला है। सो let's see के के छ कस्तो छ भनेर होइन। सो मेन मेन रुलहरू हामी हेर्नेछौँ है, सबै चाहिँ हेर्दैनौँ, मेन मेन कुराहरू हेर्नेछौँ। ओके, यो छोडौँ, ट्रेडिङ रुल्समा जाऊँ। सो ओके, यसलाई हटाइदिउँ, trading rules, I'm sorry, trading रुल्समा जाऊँ। ओके, सो ट्रेडिङ रुलमा जाऊँ है त। ट्रेडिङ रुल्समा के के छ? डेली लस लिमिट, ओके यो त उसको वान स्टेपको है। सो टु स्टेपमा हामी जाऊँ, टु स्टेप स्विफ्टमा है, two step swift, okay two step swift evaluation. So यहाँनिर के छ? 8%को हाम्रो ऊ भयो, phase 2 account within. Okay, तपाईँले चाहिँ 8% कम्प्लिट गर्नुभयो भने, 8% तपाईँले फेज 1 पास गर्नुभयो भने विदिन 2 आवर्स तपाईँले सेकेन्ड अकाउन्ट पाउनुहुन्छ, जुन फेज 2 को अकाउन्ट छ, जुनमा तपाईँले 5% चाहिँ प्रफिट गर्नुपर्छ विदिन 2 आवर्स भनेर लेखेको छ यहाँ होइन, विदिन 2 आवर्स। ओके, फेज टूमा आउनुहुन्छ भने यहाँनिर profit target 5% without violating rules होइन। सो हामी रुल्सहरू पनि चेक गर्नेछौँ के के छ रुल्सहरू भनेर। डेली लस लिमिट 4%को रहेछ, म्याक्सिमम लस लिमिट 8%को रहेछ। तपाईँले प्रफिट टार्गेट पनि 8% नै गर्नुपर्ने छ होइन। सो अरू प्लेटफर्महरूमा पनि अब त्यो 1-2%को फरक हो, यसमा चाहिँ जे होस् बराबरै रहेछ होइन, त्यही भएर पनि यो सस्तो छ। अब 8%को प्रफिट टार्गेट, 8%को लस लिमिटमा यति सस्तो अकाउन्ट पाइरहेको छ भने it's okay है। प्र्याक्टिस गर्नको लागि, नयाँ स्ट्राटेजी चेक गर्नको लागि तपाईँ बिगिनर्स हो भने यो चाहिँ अलिकति फाइदा नै हुन्छ बेसिकली है। सो मैले पनि यो अकाउन्ट चाहिँ प्र्याक्टिस गर्नकै लागि लिन खोजिरहेको छु, मैले नयाँ स्ट्राटेजीहरू ट्राई गर्न लागिरहेको छु। So that's why let's see, practice गरौँ, ब्रिच भयो भने भइहाल्यो होइन, धेरै होइन, $23 जान्छ मेरो। ब्रिच भएन भने हामी हेर्नेछौँ कि पे आउट आउँछ कि आउँदैन भनेर। If pay out आयो भने म नेक्स्ट भिडियो बनाएर हालिदिन्छु। ओके, यो पर्फर्म चाहिँ लेजिट पर्फर्म रहेछ भनेर है। ओके, त्यसपछि यो 2 स्टेपको भयो, यहाँनिर सबै ठिक छ। ट्रेडिङ स्ट्राटेजीमा हामीले केही पनि हेर्नु पर्दैन। ट्रेडिङ इन्स्ट्रुमेन्ट्स के के छ यहाँनिर? ओके, यो फरेक्स मेटल्सहरूमा तपाईँहरूले गर्न सक्नुहुन्छ। फरेक्समा तपाईँले युरो युएसडी यताउता सबै गर्न सक्नुहुन्छ, गोल्डहरू यता सिल्भरहरू सबै गर्न सक्नुहुन्छ है। त्यसपछि इन्स्ट्यान्ट अकाउन्ट 80-20 नै रहेछ। ओके, 14 डेजको पे आउट साइकल रहेछ, त्यसमा चाहिँ 80% स्प्लिट पाउनुहुन्छ। तपाईँले जति पनि प्रफिट गर्नुहुन्छ त्यसमा चाहिँ 80% प्रफिट चाहिँ तपाईँको हुन्छ एन्ड 20% प्रफर्मले लाग्छ है। सो 14 दिनको पे आउट साइकल रहेछ। Okay great. Instant account, legacy, swift, refund. All sales are final and no refund will be provided under. Okay, refund चाहिँ नपाउने रहेछ क्या यसमा। सो let's see, check गर्नेछौँ हामी है। आइपी एड्रेस म्याचिङ, ओके, यसमा तपाईँले भिपिएन सिपिएन चाहिँ लगाउन सक्नुहुन्न ल, आइपी एड्रेस चाहिँ म्याच हुनैपर्छ यसमा। Okay, let's see about news trading. News trading, you are allowed to hold trade during, okay, before and after 8 minutes, close the trade before. Okay, so news trading चाहिँ तपाईँहरूले you are allowed to hold trades during news event but not over the weekend. Okay, however you are not allowed to open or close 8 minute before. So यसमा के भन्न खोजिरहेको छ, यो इन्स्ट्यान्ट अकाउन्टमा रहेछ, I'm sorry, instant अकाउन्टमा रहेछ है, इन्स्ट्यान्ट अकाउन्टमा रहेछ। यो चाहिँ टु स्टेपमा छ कि छैन? Where is two step? लेगेसीमा हामीले लेगेसी अर स्विफ्ट हेर्दैछौँ होइन। सो 2 मिनट्स रुल रहेछ यहाँनिर चाहिँ। सो यहाँनिर के भन्न खोजिरहेको छ भन्दाखेरि कुनै हाई इम्प्याक्ट न्युज छ भने, यदि मार्केटमा कुनै न्युज आइरहेको छ भने त्यही बेलामा तपाईँले ट्रेड ओपन चाहिँ गर्न मिल्दैन है, त्यही बेलामा ओपन अथवा त्यही बेलामा क्लोज गर्न मिल्दैन। यदि कुनै न्युज 6 बजे आइरहेको छ भने तपाईँले यदि त्यसमा ट्रेडिङ गर्नु छ भने 2 मिनट अगाडि त्यसमा पोजिसन ओपन हुनु पर्यो। मतलब 6 बजे न्युज छ भने तपाईँले 5 बजेर 57 मिनटमा चाहिँ तपाईँले के गर्नु पर्यो, ट्रेड चाहिँ खोलेको हुनु पर्यो। 58मा 59मा आएर खोल्न मिलेन है। विदिन 2 मिनट्स तपाईँले के गर्नु पर्यो, मतलब 2 मिनटभन्दा अगाडि नै तपाईँले पोजिसन खोलेको हुनु पर्यो है। त्यसपछि हाई इम्प्याक्ट न्युज आउँछ 6 बजे। 6 बजे न्युज आइसकेपछि तपाईँको डाइरेक्सनमा त्यो ट्रेड गयो भने त्यही बेलामा क्लोज गर्न मिल्दैन है, त्यही बेलामा क्लोज गर्न मिल्दैन, त्यसको 2 मिनटपछि मात्र क्लोज गर्न मिल्छ। मतलब 6 बजे न्युज छ भने यदि ट्रेड लिनु छ भने चाहिँ 2 मिनट अगाडि नै लिनु पर्यो, बिचमा लिन पाइएन हैन। त्यसपछि तपाईँले त्यो पोजिसन क्लोज गर्नु छ भने 2 मिनट पछि क्लोज गर्नु पर्यो हाई इम्प्याक्ट न्युजमा है। बट I will say कि तपाईँहरूले न्युज ट्रेडिङ कहिले पनि नगर्नु होला प्रफर्ममा, because यो धेरै नै रिस्की कुरा हुन्छ होइन न्युज ट्रेडिङ भनेको। सो तपाईँहरूले चाहिँ नगर्नुहोस् भन्छु है, तपाईँहरूले अभोइड नै गर्नुहोस्। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने रुल ब्रिच हुन्छ, रुल ब्रेक हुन्छ एन्ड तपाईँको अकाउन्ट पनि ब्रिच हुन सक्छ। ओके, सो यो रुलहरूलाई जहिले पनि ध्यानमा राख्नु होला है। त्यसपछि यहाँ के के छ, 2 minutes average trading rule रे। ओके, एभरेज ट्रेडिङ चाहिँ तपाईँको 2 मिनटको हुनु पर्यो है। यसको मतलब यसले के भन्न खोजिरहेछ भन्दाखेरि यो अरू पनि प्रफर्महरूमा छ, I think जिएफटीमा पनि छ यो रुल चाहिँ होइन। Okay, so 2 minutes average trading rule भनेको के हो भन्दाखेरि तपाईँले बारम्बार ट्रेड लिनुहुन्छ एन्ड 2 मिनटभन्दा अगाडि नै क्लोज गरेको गरे गर्नुहुन्छ भने चाहिँ तपाईँको अकाउन्ट चाहिँ ब्रिच हुनसक्छ। किन भन्दाखेरि त्यसलाई ग्याम्ब्लिङ भनिदिन्छ होइन, ग्याम्ब्लिङ जस्तो हुन्छ त्यो। अब अहिले खोल्यो 1 मिनटमै क्लोज गरिदियो, अब अहिले पोजिसन खोल्यो 10 सेकेन्डमै क्लोज गरिदियो। अब एकचोटि दुईचोटि तिनचोटि हुन्छ भने त्यसले केही पनि फरक पर्दैन है। अब तपाईँले ट्रेड लिनुभयो, तलपट्टि स्टप लस लगाइरहेको छ, अब 2 मिनटमै आएर स्टप लस हिट गरिदियो भने त्यसले केही पनि फरक पर्दैन। एउटा दुईवटा तिनवटा चारवटाले केही पनि फरक पर्दैन। तपाईँको म्याक्सिमम ट्रेड चाहिँ 2 मिनटमा क्लोजिङ भएको हुनु भएन है, 2 मिनटभित्रै क्लोजिङ भएको हुनु भएन। म्याक्सिमम ट्रेडको कुरा गर्दैछु म। एभरेजमा हेर्ने हो भने चाहिँ 2 मिनट्सभित्र तपाईँले बारम्बार क्लोजिङ गर्नुहुन्छ, जति बेला पनि 2 मिनट्सभित्रै ट्रेड लिइराख्नु भएको छ, यस्तो यस्तो गर्नुहुन्छ भने चाहिँ तपाईँको अकाउन्ट चाहिँ ब्रिच हुनसक्छ, because तपाईँले यो रुल चाहिँ ब्रेक गर्दै हुनुहुन्छ है। सो तपाईँको अकाउन्ट ब्रिच हुनसक्छ। सो यो रुललाई ध्यानमा राख्नुपर्ने हुन्छ है। ओके, सो म पनि अहिले भर्खर नै हेर्दैछु यो सब कुराहरू, मैले पनि थाहा भएँ होइन। Copy trading policy, okay let's see copy trading allowed छ कि छैन। Copy trading does not allow copy trading external sources including group trader र थर्ड पार्टी अकाउन्ट्स। यो ओके, तपाईँले कपी ट्रेडिङ गर्न पाउनु हुँदैन है। तपाईँले अरूले दिएको त्यो सिग्नल्सहरू अथवा युट्युबबाट हेरेर अथवा फरेक्सको सोर्सेसहरूबाट, ग्रुप्सहरूबाट चाहिँ तपाईँले कपी ट्रेडिङ गर्न पाउनु हुँदैन। त्यहाँको इन्डिकेटर युज गरेर, इन्डिकेटर्स भन्नाले उहाँहरूले जुन ट्रेड दिन्छ त्यही ट्रेड सेम टु सेम चाहिँ तपाईँहरूले लिन पाइँदैन, कपी ट्रेडिङ अलाउड छैन भनेपछि यहाँ चाहिँ। ओके, एन्ड यो राम्रो पनि कुरा हो, because तपाईँ यदि प्रफर्ममा सस्तो अकाउन्ट लिएर काम गर्दै हुनुहुन्छ भने I will always suggest कि तपाईँ प्र्याक्टिस गर्नुहोस्, आफैले प्र्याक्टिस गर्नुहोस्, आफैले ट्रेडिङ सिक्नुहोस् है। बाँकी तपाईँहरूलाई ट्रेडिङ सिक्न मन लागिरहेको छ, इन्ट्रेस्ट लागिरहेको छ, तपाईँहरूले ट्रेडिङको नलेज नै छैन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कि म ट्रेडिङको बारेमा सिकाम अथवा यताउता होइन। म कमेन्ट हेर्नेछु, राम्रो राम्रो कमेन्ट आयो, धेरै कमेन्ट आयो भने चाहिँ म चाहिँ ट्रेडिङको क्लास चाहिँ अथवा ट्रेडिङको कोर्स चाहिँ फ्री अफ कस्ट युट्युबमा अपलोड गरिदिनेछु। त्यसको लागि कुनै पनि पैसा लिँदिनँ म, फ्री अफ कस्ट अपलोड गरिदिनेछु हाम्रै यही युट्युब च्यानलमा है। सो सब्सक्राइब गर्नुभएको छैन, अगेन गएर सब्सक्राइब गर्नुहोस् एन्ड यो भिडियोलाई सेयर गर्नुहोस्। I want कि अलिकति बढी नै कमेन्ट आओस्, त्यसपछि बल्ल म भिडियो बनाउँछु। ओके, now यति भइसकेपछि यहाँनिर कपी ट्रेडिङ तपाईँले बुझ्नुभयो, तपाईँले अलाउड छैन होइन। त्यसपछि ओके, फन्डेड ट्रेडर्स, यो फन्डेडको लागि हो, इन्स्ट्यान्ट अकाउन्टको लागि हो। सो हामी त्यहाँ जाँदैनौँ अहिले। ओके, सो हामीले मेन मेन रुल्स के हेऱ्यौँ, एभरेज ट्रेड ड्युरेसन 2 मिनट्सको हुनु पर्यो, कपी ट्रेडिङ अलाउड छैन, तपाईँहरूले भिपिएन सिपिएन युज गर्न मिलेन, आफ्नो अकाउन्टलाई साथीलाई दिएर चाहिँ के भन्छ अरे ट्रेडिङ गर्दै त प्रफिट बना भन्न पनि पाइएन, because IP change हुन्छ, आइपी चेन्ज भइसकेपछि तपाईँको अकाउन्ट ब्रिच हुनसक्छ। सो तपाईँले ट्रेडिङ गर्दै हुनुहुन्छ भने आफ्नो डिभाइसबाट गर्नु पर्यो, आफैले गर्नु पर्यो, अरूलाई दिन चाहिँ भएन। एन्ड न्युज ट्रेडिङ चाहिँ तपाईँले गर्नु भएन है, तपाईँले ठाउँको ठाउँ गर्नु भएन है। 2 मिनट कि त अगाडि नै पोजिसन क्लोज गर्नु पर्यो अथवा चाहिँ न्युज बितिसकेपछि त्यसको 2 मिनटपछि तपाईँले ट्रेड गर्न पायो है। त्यसपछि अझै एउटा यसमा एउटा रुल के थियो भन्दाखेरि मैले हेरेको थिएँ एउटा रुल चाहिँ होइन।
सो त्यो रुलमा के थियो भन्दाखेरि तपाईँले चाहिँ बारम्बार चाहिँ trade open close open close गर्न पाइएन, because त्यसलाई ग्याम्ब्लिङ बिहेभियर भनिदिन्छ उसले है। मतलब तपाईँले बाई गर्नुभयो अहिले होइन, बाई गर्नुभयो, तपाईँको पोजिसन तपाईँको डाइरेक्सनमा जाँदैन जस्तो लाग्यो, अब तपाईँले त्यो बाईको पोजिसन काटेर सर्ट गर्नुभयो, सेल गर्नुभयो होइन। अब एकचोटि दुईचोटि इन्स्ट्यान्ट गरेर राख्नु भएको छ भने त्यसले सायद फरक पर्दैन, बट बारम्बार त्यही काम गरेर राख्नु भएको छ, जस्तै बाई गर्यो त्यो डाइरेक्सनमा गएन, त्यसलाई त्यो ट्रेडलाई सेल गरिदियो, त्यसपछि अब सर्ट सेलिङको पोजिसन बनायो होइन, अब त्यो डाइरेक्सनमा गएन, त्यो सर्ट सेलिङको पोजिसन क्लोज गरिदियो, फेरि बाईको बनायो, त्यस्तो चाहिँ गर्नु भएन है। तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि दिनमा दुईवटा मात्रै ट्रेड लिनुहोस् भन्छु होइन, दुईवटा अथवा तिनवटा। तर ट्रेड लिँदै हुनुहुन्छ प्लेटफर्ममा जुनसुकै अकाउन्टमा पनि, I am not only saying about Equity Edge मात्र होइन, तपाईँ जुनसुकैमा गर्नुहोस्, फन्डेड नेक्स्ट, फन्डेड पिप्स अथवा जुनसुकैमा तपाईँले ग्याम्ब्लिङ बिहेभियर चाहिँ देखाउनु भएन क्या। तपाईँले एउटा ट्रेड लिँदै हुनुहुन्छ, डाइरेक्सनमा गएन, स्टप लस दिनुहोस्, एक घन्टापछि आउनुहोस् अनि बल्ल ट्रेडिङ गर्नुहोस् है। ठाउँको ठाउँ ए 5 मिनटमा 5वटा पोजिसन ओपन, 5 मिनटमा 5वटा पोजिसन क्लोज, त्यस्तो चाहिँ कहिले पनि नगर्नु होला। यदि तपाईँले त्यस्तो गर्दै हुनुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अकाउन्ट चाहिँ गायब हुन्छ, तपाईँको अकाउन्ट ब्रिच हुन्छ है। सो बुझ्नुभयो होला म के के भन्न खोज्दैछु है। सो मैले नर्मली रुल्स हेरेको, बाँकी तपाईँहरूले रुल पढ्नु छ, तपाईँले कुन अकाउन्ट लिनु छ, राम्रोसँग रुल पढ्नु छ भने वेबसाइटमा जानुहोस्, यहाँ माथिपट्टि एफएक्यू छ, एफएक्यूमा गएर मजाले रुलहरू हेर्न सक्नुहुन्छ है। Now I will try कि म अब अहिले बाई गरौँ है। ओके, सो बाई गर्नको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि मेरो युट्युब च्यानलमा जानुहोस्। युट्युब च्यानलको नाम के छ? अनिस अचिभर छ है। सो मेरो दुईवटा च्यानल छ, यो मेरो डिजिटल मार्केटिङको लागि हो, यो मेरो ट्रेडिङको लागि हो। बाँकी तपाईँसँग पैसा छैन, तपाईँले केही सिक्नु छ, स्किल सिकेर पैसा कमाउनु छ भने चाहिँ तपाईँहरूले मेरो यो डिजिटल मार्केटिङ च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। एन्ड सब्सक्राइब गरेर तपाईँ हाम्रो ग्रुपमा जोइन हुनुभयो भने चाहिँ तपाईँले यो 5000 को जुन डिजिटल मार्केटिङको कोर्स छ त्यो त कम्प्लिटली फ्री अफ कस्ट पाउनुहुन्छ। यसको लागि कुनै पनि चार्ज लिँदिनँ म, कम्प्लिटली फ्री अफ कस्ट पाउन सक्नुहुन्छ है। सो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बट अब कुरा गरौँ यो अगाडिको होइन। सो तपाईँले यो अकाउन्टहरू बाई गर्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो अनिस अचिभर च्यानलमा आउनुहोस्। अनिस अचिभर च्यानलमा आइसकेपछि तपाईँले यो भिडियोलाई क्लिक गर्नुहोस्, बिगिनर्सको लागि सबैभन्दा सस्तो प्लेटफर्म। एन्ड बाँकी तपाईँहरूले फरेक्स ट्रेडिङहरूको बारेमा थाहा छैन, कसरी नेपालमा पैसा लिएर आउने, यो सब कुराहरू हेर्नु छ भने तपाईँहरूले यो सब भिडियोमा हेर्न सक्नुहुन्छ है। सो अहिलेको लागि म यो भिडियोमा क्लिक गर्छु। त्यसपछि यसको डिस्क्रिप्सन खोल्नुहोस्। डिस्क्रिप्सन खोलिसकेपछि 5 इयर्सको अकाउन्टको लिङ्कहरू पनि छ यहाँनिर। तपाईँले अरू अकाउन्ट्सहरू पनि किन्नु छ भने यहाँबाट डाइरेक्ट क्लिक गरेर अकाउन्टहरू किन्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर मैले इक्विटी एजको पनि लिङ्क दिएको छु। सो यो लिङ्कमा क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ यहाँनिर आउनुहुन्छ होइन। अब यहाँनिर साइन इन अथवा साइन अप चाहिँ गर्नुहोला, आफ्नो जिमेलले अथवा जेसुकैले पनि साइन इन अथवा साइन अप चाहिँ गर्नुहोला। सो म चाहिँ साइन इन गर्छु। ओके, सो अलिकति म च्यालेन्ज चुज गरेर आएको छु। न अब म चाहिँ अकाउन्ट किन्ने छु है, अकाउन्ट किन्ने छु। त्यसको लागि चाहिँ चुज च्यालेन्जमा क्लिक गर्छु म। चुज च्यालेन्जमा क्लिक गरिसकेपछि म केमा जान्छु? स्विफ्टमा जान्छु। यो स्विफ्टमा किन गइरहेको छु? तपाईँले यो भिडियो कम्प्लिटली हेर्नुभयो भने थाहा हुन्छ तपाईँले म किन स्विफ्टमा गइरहेको छु भनेर। सो यो भिडियोलाई कम्प्लिटली हेर्नु होला, तपाईँले आफै बुझ्नुहुन्छ है। यो भिडियो जो जो मान्छेले हेरिसक्नु भएको छ त्यो मान्छेले बुझ्नुभयो होला म स्विफ्टमा किन आएको छु भनेर। त्यसपछि टु स्टेपमा जान्छु एन्ड म 10K को अकाउन्ट किन्ने ट्राई गर्नेछु है। सो यहाँनिर आएँ, कन्ट्री, मेरो कन्ट्री के हो? नेपाल हो, सरी नेपाल हो। ओके, मेरो नम्बर देखिरहेको छ 08, सरी म मेरो नम्बर हाइड गरिदिन्छु। त्यसपछि कन्ट्री कोड के हो मेरो? +977। ओके, मेरो कन्ट्री कोड पनि हालेँ मैले, कन्ट्री पनि नेपाल हालेँ, मेरो कन्ट्याक्ट नम्बर पनि हालेँ है। यति भइसकेपछि यहाँनिर म के चुज गर्छु? Pay with card, UPI, म कार्डले पेमेन्ट गर्छु है। So let's see card accept हुन्छ कि हुँदैन, मैले पनि ट्राई गर्दैछु होइन। अब कुनै कुनै ब्याङ्कको कुनै कुनै प्लेटफर्ममा एक्सेप्ट हुँदैन। सो कुपन कोड के हो? Best year. तपाईँले बेस्ट इयर कुपन कोड लगाउन नबिर्सिनु होला। तपाईँले बेस्ट इयर कुपन कोड लगाइसकेपछि चाहिँ तपाईँले $23 चाहिँ डिस्काउन्ट पाउनुहुन्छ, ए $23 चाहिँ तपाईँको अकाउन्ट भइदिन्छ।
पहिला के थियो, $46 थियो, अब $23 हुन्छ है। ओके, बेस्ट इयर तपाईँले कुपन कोड लगाउनु भयो, अप्लाई गर्नुभयो भने तपाईँले $23 डिस्काउन्ट पाउनुहुन्छ। अब तपाईँले 10K को अकाउन्ट चाहिँ कतिमा पाउनुहुन्छ, $23 पाउन सक्नुहुन्छ है। सो टु स्टेप स्विफ्ट नै हो मैले लिने चाहिँ। ओके, सो let's see, अब हामी पेमेन्ट गर्छौँ है त। Please enter your invoice details. Invoice details, okay, कहाँ छ इन्भोइस डिटेल, यहाँनिर हाल्ने। Where is invoice detail? Invoice details add new. Okay, यहाँनिर एड गर्नुपर्ने रहेछ है। So first name, last name, apartment number, यो सब चाहिँ राख्नुपर्ने रहेछ। सो हालौँ है त अलिकति। आफ्नो इमेल राख्नु होला यहाँनिर, त्यसपछि कन्ट्याक्ट नम्बर पनि मैले राखेँ। अपार्टमेन्ट मलाई थाहा छैन कुन चाहिँ अपार्टमेन्टमा हो म। त्यसपछि यहाँनिर नागरिकताकै डिटेल्सहरू राख्नु होला है, नागरिकतामा जे छ त्यही कुरा राख्नु होला। सो आफ्नो नागरिकता अनुसार राख्नुहोस्, because पछि गएर तपाईँ पे आउटसम्म पुग्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको नागरिकता र तपाईँको यो डिटेल्स मिल्यो भने चाहिँ अलिकति राम्रो हुन्छ है, भेरिफाई गर्न सजिलो हुन्छ। सो that's why तपाईँले आफ्नो नागरिकता अनुसार नै राख्नु होला होइन। यहाँनिर अपार्टमेन्ट नम्बरमा आफ्नो वार्ड नम्बर राखिदिन्छु। ओके, स्टेट, ओके, हाम्रो जिप कोड के हो, म जिप कोड पनि हेर्छु है त अलिकति। ओके, मैले मेरो जिप कोड पनि राखिदिएँ। सो इन्भोइस डिटेल म फेरि चेक गर्छु, मैले मिस्टेक गर्नु भएन, because नागरिकता अनुसार मिलेको छ कि मिलेको छैन, पछि ज्याउ हुन्छ फेरि पे आउटसम्म पुग्यो भने होइन। सो सेभ इन्फर्मेसन मैले सेभ गरेँ। मैले सेभ गरेँ। ओके, एड्रेस एडेड सक्सेसफुल्ली अरे। ओके, एड्रेस मेरो एड भयो। एड्रेस एड भइसकेपछि इन्भोइस डिटेल यहाँ तलपट्टि देखाउँदो रहेछ। म स्क्रोल गर्दिनँ because मेरो नम्बर देखिन्छ होइन। ओके, सो यहाँनिर कन्ट्रीमा नेपाल किन सिलेक्ट भएन? नेपाल, ओके, नेपाल सिलेक्ट भयो। यति भइसकेपछि म पेमेन्ट गर्ने ट्राई गर्नेछु है। So let's see, let's see, let's see, let's see. Now यहाँनिर आयो अब कार्ड नम्बर अनि एक्सपायरी डेट, सिभिभी, यो सब हाल्ने कुरा आयो होइन। नाउ अब यो भिडियोमा चाहिँ म नबिल ब्याङ्कको कार्ड युज गर्दैछु होइन। अब नबिल ब्याङ्कको मसँग डलर कार्ड छ। अब तपाईँहरूसँग ब्याङ्कमा डलर कार्ड छैन भने तपाईँहरूले गएर बनाउन सक्नुहुन्छ होइन। तपाईँको त्यसमा पर्सनल प्यान नम्बर चाहिन्छ, नागरिकता चाहिन्छ, त्यो ब्याङ्कमा अकाउन्ट चाहिन्छ अनि तपाईँको राष्ट्रिय परिचय पत्र चाहिन्छ, तपाईँले गएर बनाउन सक्नुहुन्छ। मसँग अहिले नबिल ब्याङ्कको कार्डमा पैसा छ होइन। सो let's check कि नबिल ब्याङ्कको कार्डबाट पेमेन्ट हुन्छ कि हुँदैन भनेर होइन। सो ओके, सो म कार्ड नम्बर यहाँ हाल्छु। के छ मेरो कार्ड नम्बर? एक्सपोर्ट डिटेल्स, म फोनबाट हेरेर हालिरहेको छु। 1 3 5 4 5, एउटा जिरो, दुईवटा जिरो, तिनवटा जिरो, 7। ओके, सो मैले त्यो कार्ड नम्बर हालेँ। एक्सपायरी डेट के भयो? ओके, अटोमेटिक हुँदो रहेछ। एक्सपायरी डेट पनि हालेँ मैले।
त्यसपछि कार्ड होल्डर नेम, मेरो नाम, because card मेरै नाममा छ। तपाईँले जहिले पनि पेमेन्ट गर्दाखेरि आफ्नै नामको कार्डबाट पेमेन्ट गर्नु होला है, because तपाईँले पछि गएर भेरिफाई गर्नुहुन्छ अकाउन्टलाई, पछि विड्रो लिन थाल्नुभयो भने फेरि पेमेन्ट गरेको र आफ्नो होल्डरको नेम अकाउन्ट म्याच भएन भने चाहिँ तपाईँको पेमेन्ट नआउन पनि सक्छ। सो जहिले पनि पेमेन्ट गर्दै हुनुहुन्छ भने आफ्नो कार्डबाट मात्रै पेमेन्ट गर्नु होला है। ओके, सो यहाँनिर म मेरो सिभिभी हाल्छु। सो let's see Nabil ब्याङ्कको कार्ड एक्सेप्ट गर्छ कि गर्दैन, because हरेक प्लेटफर्ममा हरेक ब्याङ्कको एक्सेप्ट गर्दैन। कुनै ब्याङ्कमा नबिल ब्याङ्क, ए, कुनै प्लेटफर्ममा नबिल ब्याङ्कको कार्ड एक्सेप्ट गर्छ, कुनै प्लेटफर्ममा ग्लोबलको गर्छ, कुनै प्लेटफर्ममा सिद्धार्थको गर्छ होइन। सो मेरो अकाउन्टमा चाहिँ अहिले नबिल ब्याङ्कको छ। सो नबिल ब्याङ्कको कार्डमा पैसा छ। सो यसबाट म पेमेन्ट गर्दैछु। So let's see. So मैले कार्ड डिटेल्सहरू सबै हालिसकेँ, पे नाउमा म क्लिक गर्छु। सो let's see payment भएको छ कि छैन। ओके, सो यहाँनिर मेरो सबै कुरा आयो, $23 यो त्यो यताउता। Okay, submit. यहाँनिर के आउँछ, कोड आइरहेको छ मेरो नम्बरमा। सो कोड आयो 836। So submit. So successful payment, successful payment, successful. Okay, ओ ओ ओ ओ ओ ओ मेरो ट्रान्जेक्सन आइडी सबै कुरा देखियो, म ब्लर गर्छु। Okay, so you can see मेरो पैसा पनि कटिसकेछ होइन, कटिसकेको छ मेरो पैसा पनि। यहाँनिर हेर्न सक्नुहुन्छ, म्यासेज आयो माथिपट्टि $23को। आएन न, तपाईँहरूलाई देखिन्छ कि देखिँदैन, बट $23 चाहिँ मेरो अकाउन्टबाट कटिसकेको छ है, माथि म्यासेज हेर्न सक्नुहुन्छ। ओके, सो यहाँनिर नबिल ब्याङ्कको कार्डबाट मैले पेमेन्ट गरेँ है, नबिल ब्याङ्कको कार्डबाट मैले पेमेन्ट गरेँ, पेमेन्ट चाहिँ एक्सेप्ट गर्यो। ओके, सो पेमेन्ट एक्सेप्ट गर्यो। पेमेन्ट एक्सेप्ट गरिसकेपछि अब म के गर्नेछु, यहाँनिर आएर एकचोटि ड्यासबोर्डमा जानेछु। सो ड्यासबोर्डमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर इन प्रोग्रेस देखाएको छ। सो म एकचोटि मेरो इमेल चेक गर्छु, मेरो इमेलमा आइडी पासवर्ड आयो कि आएन भनेर। ओके, सो म मेरो इमेल चेक गर्नेछु, कतिवटा अकाउन्ट दियो म त्यो पनि चेक गर्नेछु है त। Funded account provide MT5। So यहाँनिर मलाई दुईवटा MT5 को अकाउन्ट आएको छ है, दुईवटा आएको छ। सो मलाई अलिकति राम्रोसँग पढ्न दिनुहोस् है थोरै, कि एक्चुअलमा मैले एउटा फ्रीमा अकाउन्ट पाएको हो त, कि मैले फ्रीमा अकाउन्ट पाएको एउटा? किन भन्दाखेरि मैले सुनेको थिएँ कि मैले एउटा अकाउन्ट लियो भने चाहिँ नेक्स्ट अकाउन्ट पनि फ्रीमा पाइन्छ भनेर सुनेको थिएँ मैले होइन। Congratulation on receiving your instant. Okay, दुईवटा अकाउन्ट पाएछु मैले, दुईवटा अकाउन्ट पाएछु है। म तपाईँहरूलाई इमेल पनि देखाइदिन्छु। सो म तपाईँहरूलाई इमेल देखाउन चाहन्छु कि मैले एउटा अकाउन्ट पाएँ कि दुईवटा पाएँ भनेर। म तपाईँहरूलाई क्लियरली मेरो इमेल देखाइदिन्छु है त। ओके, सो यहाँनिर हेर्न सक्नुहुन्छ मेरो इक्विटी एजमा कन्फर्मेसन आइसकेको छ, congratulation on taking Equity Edge account भनेर होइन। सो यहाँनिर टु स्टेप च्यालेन्ज यताउता यहाँनिर मेरो डिटेल आएको छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ, म अर्को इमेल देखाइदिन्छु। यहाँ हेर्नुहोस्, congratulations on receiving your instant account है with Equity Edge. Okay, so मैले यहाँनिर दुईवटा अकाउन्ट पाएको छु है। एउटा जुन टु स्टेप मैले स्विफ्ट जुन मैले बाई गरेँ त्यो मैले पाएँ होइन, त्यसमाथि मैले instant account free of cost पाएँ है। अब यो इन्स्ट्यान्ट अकाउन्टको रुल्स के छ कस्तो छ म त्यो तपाईँहरूलाई नेक्स्ट भिडियोमा एक्सप्लेन गर्नेछु है, नेक्स्ट भिडियो बनाउनेछु, त्यसमा म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु कि यसको इन्स्ट्यान्ट अकाउन्टको रुल्स के छ भनेर। ओके, सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले सुनेको कुरा सही रहेछ। तपाईँले एउटा अकाउन्ट पर्चेस गर्दै हुनुहुन्छ भने चाहिँ, तपाईँले एउटा अकाउन्ट पर्चेस गर्दै हुनुहुन्छ टु स्टेपको, then तपाईँले त्यही साइजको instant account completely free of cost पाउनु हुँदो रहेछ है। अब यो इन्स्ट्यान्ट अकाउन्टको पनि रुल्सहरू अलिकति ऊ छ भनेर सुनेको थिएँ मैले, कडा छ भनेर सुनेको थिएँ होइन। सो अब यसपछिको भिडियोमा म एक्चुअलमा एक्सप्लेन गर्नेछु कि यसको इन्स्ट्यान्ट अकाउन्टको रुल्स के छ कस्तो छ भनेर होइन। एन्ड त्यो भिडियोमा म राम्रोसँग बुझ्नेछु, म आफै पनि बुझेर आउनेछु, म आफै पनि रुल्सहरू पढ्नेछु एन्ड तपाईँहरूलाई पनि म बुझाउने ट्राई गर्नेछु।
बट यहाँनिर एउटा कुरा के कन्फर्म भयो भन्दाखेरि हामीले दुईवटा अकाउन्ट पाउँछौँ। एउटा अकाउन्ट लियो भने एउटा अर्को instant account free of cost पाउन सक्नुहुन्छ। इन्स्ट्यान्ट अकाउन्टमा हामीले कुनै पनि एक्जाम पास गर्नु पर्दैन, फेज 1 पनि पास गर्नु पर्दैन, फेज 2 पनि पास गर्नु पर्दैन है। सो नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, म तपाईँहरूलाई इन्स्ट्यान्ट अकाउन्टको रुल्स चाहिँ राम्रोसँग सम्झाइदिनेछु है। So okay, now it's a good thing है। अब यसबाट पे आउट आउँछ कि आउँदैन मलाई पनि थाहा छैन। If pay आउटको फेजसम्म पुग्यो भने म तपाईँहरूलाई देखाउने छु होइन कि पे आउट आइरहेको छ कि छैन भनेर है। पे आउट आउँछ कि आउँदैन म सबै कुरा चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा सम्झाउने छु होइन। अथवा इन फ्युचर मैले यो प्लेटफर्मबाट पे आउट निकाल्यो भने म तपाईँहरूलाई देखाउने छु है। बट त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु पर्यो होइन। त्यसको लागि तपाईँले यो भिडियोलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो होइन। यस्तै भयो भने चाहिँ म योभन्दा पनि राम्रो राम्रो प्लेटफर्महरू अझै खोजेर लिएर आउनेछु जुनमा सस्तोमा सस्तो पाइन्छ, प्लस म गिभअवेजहरू पनि गराइदिनेछु होइन। सो तपाईँहरूले अब वेट गर्नुहोस् नेक्स्ट भिडियोको लागि। नेक्स्ट भिडियोमा इन्स्ट्यान्ट अकाउन्टको बारेमा म सबै कुरा तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु, के छ कस्तो छ रुल्सहरू होइन। बट यति चाहिँ कन्फर्म भयो, इक्विटी एजमा तपाईँले एउटा 2 स्टेप अकाउन्ट किन्दै हुनुहुन्छ भने एउटा अर्को instant account free of cost पाउन सक्नुहुन्छ जुनमा तपाईँले एक्जाम पास गर्नु पर्दैन। ओके, बाँकी म कुनै फाइनेन्सियल एडभाइजर होइन है। तपाईँहरूले आफ्नो पैसाले गर्दै हुनुहुन्छ, आफ्नो पैसाले गर्दै हुनुहुन्छ भने आफ्नो रिस्कमा गर्नुहोला, ट्रेडिङ सबै कुरा बुझेर मात्रै गर्नुहोला होइन। मैले यो प्लेटफर्म किन सजेस्ट गरेको हो भन्दाखेरि मैले यसको जस्ट दुई चारवटा भिडियो हेरेको छु, दुई चारवटा पे आउट्सहरू पनि मैले हेरेको छु युट्युबमा, त्यही भएर मैले सजेस्ट गरेको हो। बट यसबाट म पे आउट निकाल्छु, म यसबाट यो गर्छु त्यो गर्छु भनेर ठुलो एक्सपेक्टेसन नराख्नु होला। तपाईँहरू जस्ट अगाडि बढ्नुहोस् होइन। If pay out आयो भने ओके, पे आउट आएन भने पनि ओके। तपाईँले केही इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, त्यहाँबाट केही कुरा सिक्दै हुनुहुन्छ है, त्यहाँबाट केही सिक्ने ट्राई गर्नुहोस्। ओके, बाँकी तपाईँहरूले राम्रो प्रोफेसनल ट्रेडरहरू पनि म जहिले पनि ठुलो प्लेटफर्महरू मात्रै सजेस्ट गर्छु। लाइक अहिलेको टाइममा चाहिँ फन्डेड नेक्स्ट चलिरहेको छ, फन्डेड पिप्स चलिरहेको छ, जिएफटी चलिरहेको छ होइन। सो अहिलेको लागि चाहिँ म यही सब मात्रै सजेस्ट गर्छु। बट तपाईँ एकदम बिगिनर हुनुहुन्छ, नयाँ स्ट्राटेजी टेस्ट गर्दै हुनुहुन्छ, तपाईँलाई आफूमा कन्फिडेन्स छैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इक्विटी एजको अकाउन्ट किन्न सक्नुहुन्छ, बट आफ्नै रिस्कमा किन्नु होला है। So that's it for this video. I hope तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, I hope तपाईँले यो च्यानललाई अगाडि बढाइदिनुहुन्छ, यो भिडियोलाई लाइक गर्नुहुन्छ, साथीहरूमा सेयर गर्नुहुन्छ, साथीहरूलाई पनि देखाउनुहुन्छ। एन्ड म पनि एक्साइटेड हुनेछु यस्तै यस्तै भिडियो अझै लिएर आउनको लागि होइन। म तपाईँहरूको आँखाकै अगाडि किनेर देखाइरहेको छु, सायद यस्तो चाहिँ अरूले गर्ला नगर्ला, बट म तपाईँहरूको अगाडि नै किनेर देखाइदिइरहेको छु, पुरै क्लियरली ओपनली देखाइरहेको छु होइन। सो यति ओपनली देखाइरहेको छु, तपाईँहरूले सपोर्ट गर्नु हुँदैन भने चाहिँ मलाई धेरै नै नराम्रो लाग्छ होइन। सो प्लिज सपोर्ट चाहिँ गरिदिनु होला। Okay, so that's it for this video. So next भिडियोमा चाहिँ म तपाईँहरूलाई इन्स्ट्यान्ट अकाउन्टको रुल्स एन्ड रेगुलेसन सम्झाउनेछु कि इक्विटी एजमा के छ रुल्स एन्ड रेगुलेसन इन्स्ट्यान्ट अकाउन्टको लागि। So that's it for this video. See you in the next video.